कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा भवन र पुल सहित 512वटा आयोजना निर्माण गर्ने लक्ष्य राखेको छ। तर पहिलो चौमासिक पूरा भइसक्दा पनि प्रदेश सरकारले आधा आयोजनाहरूको ठेक्का लगाउन सकेको छैन। ठेक्का लागेका 280 आयोजना मध्ये पनि 141वटाको मात्रै सम्झौता भएको छ।
अहिले चाहिँ 280 ठेक्का लागिसकेको अवस्था छ र त्यसमध्ये अब बाँकी ठेक्का लगाउनु पर्ने 232 देखिन्छ र हाम्रो सम्झौता भएको टोटल योजना सङ्ख्या हेर्नुहुन्छ भने चाहिँ यो मैले सम गरेँ, यसमा चाहिँ 141वटा चाहिँ सम्झौता भइसकेको छ।
सरकारले नीति तथा कार्यक्रममा समावेश गरेका जाजरकोट, कालीकोट, मुगु र हुम्लाका एक एक र रुकुम पश्चिम, दैलेख, सल्यानका तीन तीनवटा सडक आयोजना त विभिन्न कारण देखाउँदै रद्द गर्नुपर्ने अवस्था आएको छ। त्यस्तै सुर्खेतका 12, जाजरकोटका 8, कालीकोटका 1, डोल्पाका 3, जुम्लाका 4, दैलेखका 6 र हुम्लाका 3वटा गरी 37वटा आयोजनाहरूमा विवाद छ। चालु आर्थिक वर्षमा पूर्वाधार निर्माणका लागि मन्त्रालयसँग झण्डै 10.75 अर्ब बजेट छ। तर सुर्खेतका 17, जाजरकोटका 8, रुकुम पश्चिमका 14, कालीकोटका 9, डोल्पाका 2, जुम्लाका 7, दैलेखका 16, सल्यानका 7, मुगुका 5 र हुम्लाका 8 गरेर 119वटा आयोजनाका लागि अझै बजेट सुनिश्चित भएको छैन। प्रदेशसभा सदस्यहरू सरकारले नागरिकको आवश्यकता अनुसार काम गर्न नसक्दा आयोजना कार्यान्वयनमा समस्या आएको बताउँछन्।
2 वर्षकै अहिलेसम्मको सबभन्दा कमजोर खर्च चाहिँ यतिखेर भयो भनेपछि त अब यो अब देखिहाल्यो सरकारको चाहिँ त्यो क्षमता के हो भन्ने कुरा।
आशा लाग्दो प्रगति होइन, त्यो निराशाजनक प्रगति छ। यसको लागि प्रदेश सरकारले चाहिँ तदारुकता देखाउनु पर्ने हो।
पूर्वाधार आयोजनाहरू समयमै कार्यान्वयनमा नआउँदा बहुवर्षीय आयोजनाहरू जीर्ण हुने जोखिम मात्र बढेको छैन, बजेट खर्चलाई निराशाजनक अवस्थामा पुर्याएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले मङ्सिर मसान्तसम्म 4% अर्थात् 60 करोड 54 लाख रुपैयाँ मात्रै पुँजीगत बजेट खर्च गरेको छ। प्रमुख प्रतिपक्ष दलले भने सरकारले आयोजना कार्यान्वयन र बजेट खर्च गर्न रुचि नै नदेखाएको आरोप लगाउँछ।
एक वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ सुरु भएका, त्यति बेला काम भएका आयोजनाहरू पनि अहिले जीर्ण बन्दैछन्। त्यसलाई यथास्थानमा राख्ने र त्यसलाई अझ अगाडि बढाउने जिम्मेवारी त सरकारको हो नि।
योजना छनौट र कार्यान्वयनमा एकरूपता नहुँदा हरेक वर्ष बजेट कार्यान्वयनमा सरकार असफल भएको छ। जनप्रतिनिधिहरू नागरिकप्रति जवाफदेही नहुने र कार्यान्वयन गर्ने निकायले कानुनी बाधा अडचन नपुगाउँदा विकासीय आयोजना कार्यान्वयनमा ढिलासुस्ती हुने गरेको विश्लेषकहरू बताउँछन्।
धेरैभन्दा धेरै घटेर लिने आफ्नो ठेक्का पार्नका लागि, जसरी पनि पार्नका लागि, र अनि त्यो निर्माणलाई पुरा नगरिदिने र अधुरै योजना राखी छाड्ने स्थितिले गर्दाखेरि पनि कार्यान्वयन हुन सकिराखेको छैन।
नागरिकमा आशा जोगाउन र पूर्वाधार विकासमा फड्को मार्न कर्णाली प्रदेश सरकारले पहुँचको आधारमा योजना छनौट गर्ने परिपाटी अन्त्य गर्दै वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश गरेका आयोजना समयमै कार्यान्वयन गर्न तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।